दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। कांग्रेस, एमाले, नेकपा र राप्रपाका यी नेताहरू राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा प्रवेश गर्दै हजारौंको संख्यामा रास्वपामा प्रवेश गर्नेहरूको लाइन। कुलमान घिसिङले राजीनामा दिएको 48 घण्टा पनि नहुँदै रवि लामिछानेसँग गरे यसरी छलफल। के के विषयमा भयो त कुराकानी? रविसँग कुलमानको 1 टु 1 भयो भेटवार्ता। यस महाधिवेशनले नयाँ नेतृत्व चयन गर्छ भन्ने पत्रकारको प्रश्नमा विश्व प्रकाश शर्माले के भने त? निर्वाचनपछि संसद र सरकारमा युवाको वर्चस्व हुनेछ, सञ्चार मन्त्री खरेल। कांग्रेसको मध्य प्रदेश समिति विशेष महाधिवेशनको पक्षमा। कांग्रेस नेतृत्वले विशेष महाधिवेशन रोक्न खोजेपछि पूर्व न्यायाधीश खतिवड़ाको टिप्पणी, यो कस्तो लोकतन्त्र? मन्त्रीबाट राजीनामा दिएपछि कुलमानको सक्रियता, रविलाई भेटेर राखे 3 बुँदे माग। जाजरकोटमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 4 जना घाइते। पहिला हस्ताक्षर गर्नेमा 500 जना साथीहरू थपिनुहुन्छ, विश्वप्रकाश शर्माको भनाई। महिला नेत्रीहरू पुगेर राप्रपाको कार्यालयमा गरे हो हल्ला, खुशबु र सरस्वतीलाई समानुपातिक सूचीमा राखिएको भन्दै विरोध। बन्द सूची सच्याउन माग गर्दै राप्रपाका असन्तुष्ट महिलाहरूले बुझाए ज्ञापन पत्र। नारायण अमेरिकाले भन्यो, खेलकुद मन्त्रीलाई हामीले बताएका हौं। पार्टी एकता बचाउन संयमता अपनाउन आह्वान गर्ने कांग्रेस संस्थापन पक्षको निर्णय। निर्वाचनमा प्रहरी भर्नाका लागि दरखास्त दिनेहरूको लाइन। विशेष महाधिवेशन स्थलमा पुगे विश्वप्रकाश शर्मा र चन्द्र अनि सुनिल। कांग्रेसलाई एकढिक्का राख्न देउवालाई विद्यार्थी नेताहरूको आग्रह। महाधिवेशन रोक्न कांग्रेसको संस्थापन पक्ष सबै अस्त्र प्रयोग गर्दै पार्टी फुट्दैन, युटर्न गरेर कहाँबाट कहाँ पुगे कोइराला। र स्वतन्त्र वाम समूह पनि नेपाली कम्युनिस्ट पार्टीमा समाहित। विशेष महाधिवेशनको सम्मान गर्न देउवा समक्ष कांग्रेस केन्द्रीय सदस्यको अपिल। विशेष महाधिवेशनको माहौल बढेसँगै पूर्णबहादुरको पत्रकार सम्मेलन स्थगित। दर्शकबिन, अब भने पुरा समाचार। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा निकट केन्द्रीय सदस्यले विशेष महाधिवेशनको मागले पार्टी विभाजन निम्ताउने दावी गरेका छन्। शुक्रबार काठमाडौँको बानेश्वरमा बसेको संस्थापन पक्ष केन्द्रीय सदस्यहरूको भेलाले विशेष महाधिवेशनको नाममा पार्टीलाई कमजोर बनाउने प्रयास भइरहेको भन्दै त्यसलाई रोक्नुपर्ने निष्कर्ष निकालेको छ। बैठकमा नेताहरू कृष्ण प्रसाद छिटोला, बालाकृष्ण खाँड, एनपी साउद, वीरबहादुर बलायर, सिंह हुमागाई, गुरु बराल, जितजङ्ग बस्नेत, किरण पौडेल, लक्ष्मी खतिवड़ा, उर्मिला थपलिया, गंगा अग्रवाल र मदन कृष्ण श्रेष्ठ सहभागी रहेका थिए। कांग्रेसको विधान अनुसार 40% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गरेको 3 महिनाभित्र महाधिवेशन आयोजना गर्नुपर्ने बाध्यकारी व्यवस्था रहेको छ। तर संस्थापन पक्षले सो प्रावधानलाई पन्छ्याउँदै पुस अन्त्यका लागि तोकिएको नियमित महाधिवेशनलाई आगामी वैशाख अन्त्यसम्म धकेलिएको छ। विशेष महाधिवेशनको पक्षमा 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर बुझाएपछि महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले त्यसको स्वामित्व लिँदै पुस 27 र 28 गते काठमाडौँको विशेष महाधिवेशन गर्ने तयारी गरेका छन्। यता संस्थापन पक्ष भने यसलाई असफल बनाउने रणनीतिमा लागेको छ। सोही मितिमा संस्थापन पक्षले पनि जिल्ला सभापति र युवाहरूको भेला राखेर मुठभेडको तयारीमा लागेको छन्। तर बराल भने यसको मुठभेडको तयारी नभई पार्टीलाई बलियो बनाउने प्रयास भएको दावी गर्छन्। भेलाबारे जानकारी दिँदै उनले विशेष महाधिवेशनको बहानामा पार्टी फुटाउने तत्त्वहरूसँग सक्रिय भएको आरोप लगाएका छन्। उनले भने पार्टीलाई विभाजित र कमजोर बनाउनेहरू सक्रिय भएका छन्, त्यसलाई रोकेर पार्टी जोगाउन हामी छलफलमा जुटेका छौँ। उनले आफ्नो समूहको तयारी मुठभेडको लागि नभई पार्टीलाई बलियो बनाउनका लागि भएको जिकिर गरेका छन्। यता महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले भने विधिले विधानले अनिवार्य गरेको विशेष महाधिवेशन आयोजना गर्दा पार्टी कमजोर नभई झन लोकप्रिय, बलियो र झन राम्रो हुने तर्क गर्दै आएका छन्। शर्माले पार्टी विभाजन हुने अवस्था आए आफू सबैभन्दा पहिला हलबाट बाहिर्ने व्यवस्था प्रतिबद्धता जनाएका छन् भने थापाले बरु आफू बीच पिउन तयार रहेको तर पार्टी विभाजन हुन नदिने बताउँदै आएका छन्। उता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पक्षले विशेष महाधिवेशनलाई काउन्टर दिन विभिन्न भेला राखेपछि यसलाई लिएर देउवा समूहभित्र असन्तुष्ट देखा परेको छ। विशेष महाधिवेशन पक्षधर पनि कुराकानी गरेर पार्टीलाई एकढिक्का बनाएर निर्वाचन केन्द्रित गर्नुपर्ने बेला विशेष महाधिवेशन हुने मितिलाई नै लक्षित गरी समानान्तर खालका भेला बोलाएको भन्दै संस्थापन समूहभित्र केही नेताहरूले असन्तुष्टि राखेका छन्। यो कुरा उनीहरूले हिजो केन्द्रीय कार्यालय सानेपामा बसेको कार्य सम्पादन समितिको बैठक र त्यसपछि सभापति शेरबहादुर देउवा निवासमा भएको अनौपचारिक छलफलमा समेत।
उठाएका थिए। हाम्रो तर्फबाट केन्द्रीय सदस्य भेला, जिल्ला सभापति भेला, जिल्ला भेला भनेर हामीले काठमाडौँमा बोलाएका छन्। आउने हो कि नआउने हो भनेर हामीलाई जिल्लाबाट सोधिरहेका छन्, एक पदाधिकारीको भनाइ छ। यस्तो बेला भेला राख्नु हुँदैन थियो। जिल्ला जिल्लाबाट भेलाको नाममा मानिस आउँछन्, केही बेर भेलामा बस्छन् र विशेष महाधिवेशन हेर्न जान्छन् नि। विशेष महाधिवेशन पनि पार्टीले नै आयोजना गरेको र पार्टीको केही पदाधिकारी समेत त्यसमा उपस्थित हुने हुँदा काउन्टर भेला आउने कार्यकर्ता नेता कार्यकर्ता पनि भृकुटी मण्डपको विशेष महाधिवेशनमा जान सक्ने भएर काउन्टर भेला नराख्न केही पदाधिकारीले आग्रह गरेका थिए। तरुण दल नेपालले नेता शेखर कोइराला निकट तरुण दलका युवा समेत समेटेर केन्द्रीय कार्यालयमा पुस 27 गते भेला राखेको छ। त्यसका तयारीका लागि हिजो केन्द्रीय कार्यालय बैठकमा पनि बसेको थियो, जसमा कोइराला निकट तरुण दलका केन्द्रीय सदस्यहरू पनि उपस्थिति रहेका थिए। देउवा पक्षको केन्द्रीय सदस्यहरूले आज नयाँ बानेश्वर र कुपन्डोलमा बेग्ला बेग्लै भेला गरेका थिए। 30 केन्द्रीय सदस्यले विशेष महाधिवेशन पक्षधरको मतलाई सम्मान गर्ने अपिल जारी गरेका छन् भने नयाँ बानेश्वरको भेलामा उपस्थित भएकाहरूले केन्द्रीय कार्य सम्पादन समितिको निर्णय मानेर पार्टीलाई एकताबद्ध बनाउनु पर्ने निष्कर्ष निकालेका छन्। जाजरकोटको छेडागाड नगरपालिका 8 बरहान खोलामा जीप दुर्घटना हुँदा आज बिहान दुईजनाको घटनास्थलमै मृत्यु भएको छ। छेडागाड 8 बरनाहा खोला स्थित भित्री सडकको छेडागाड नगरपालिका 9 पजारुबाट थरहतर्फ आउँदै गरेको कर्णाली प्रदेश 02001 च 1327 नम्बरको double cab Bolero jeep brake fail भई सडकबाट 150 मिटर खस्दा दुई जनाको मृत्यु भएको र चारजना घाइते भएको प्रहरीले जनाएको छ। छेडागाड नगरपालिका 9 पन्जारुका 70 वर्षीय नन्दकला अधिकारी, 28 वर्षीय राजु अधिकारी घटनास्थलमै मृत्यु भएको जाजरकोट प्रहरी प्रमुख वसन्त कुमार शर्माले जानकारी दिनुभएको छ। घाइते हुनेहरूमा छेडागाड 9 का 24 वर्षीय कृष्ण अधिकारी, वडा नम्बर 8 को 20 वर्षीय लक्ष्मी खत्री, वडा नम्बर 9 का 39 वर्षीय वीरबहादुर रोकाय, दैलेख नौमुले गाउँपालिका 6 का 23 वर्षीय शीतला राउत रहेका छन्। घाइतेहरूको छेडागाड नगर अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै गिरिराज केसी नेतृत्वको स्वतन्त्र वाम समूह नेपाली कम्युनिस्ट पार्टी नेकपामा समाहित भएको छ। शुक्रबार 25 पुसमा काठमाडौँमा आयोजना गरिएको एक कार्यक्रममा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल र नेता नरकाजी श्रेष्ठले खादामाला लगाएर समूहलाई पार्टीमा स्वागत गरेका छन्। गिरिराज केसी एमालेको तर्फबाट प्रदेशसभा सदस्य उम्मेद्वार रहिसकेका ध्रुव आचार्य, कालुराम चौधरी, दुर्गा दत्त शर्मा, दामोदर अधिकारी, पूर्व मेयर घोराई नगरपालिकाका आरडी यादव, पीताम्बर आचार्य लगायतका नेता कार्यकर्ता नेकपामा समाहित भएको प्रचण्डको सचिवालयले जनाएको छ। मन्त्री पदबाट राजीनामा दिएका कुलमान घिसिङ एकाएक राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई भेट्न उनको निवासमा पुगेका छन्। रविको निवासमा दुई बीच 1 टु 1 वार्ता भएको स्रोतले जनायो। दुई पार्टी समायोजन, समानुपातिक सूचीमा हेरफेर, केन्द्रीय समितिमा हिस्सेदारी लगायतका विषयमा छलफल भएको थियो। कुलमानले पार्टीको समायोजन सम्मानजनक हुनुपर्ने र हिस्सेदारी न्यायपूर्ण हुनुपर्ने विषयमा प्याकेजमा सहमति खोजेको स्रोतले बताएको छ। नेपाली काङ्ग्रेसको संस्थापन पक्ष देउवाको केन्द्रीय सदस्यहरूको भेला काठमाडौँमा नयाँ बानेश्वर स्थित अन्तर्भूमि इन्टरभेटमा सुरु भएको छ। सभापति शेरबहादुर देउवासँग बिहिबार भएको छलफलपछि आह्वान गरिएको भेलामा करिब 40 जना केन्द्रीय सदस्य सहभागी छन्। भेलामा नेता कृष्णप्रसाद सिटौला, बालकृष्ण खाँड, एनपी साउद, वीरबहादुर बलायर, शिव हुमागाई, गुरु बराल, जितजङ बस्नेत, किरण पौडेल, लक्ष्मी खतिवडा लगायतका नेताहरूको उपस्थिति रहेको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन बोलाएको विषयमा संस्थापन पक्षको असहमति देखिएपछि भेला बसेको छ। भेलामा अधिकांश नेताहरूले चुनावपछि मात्र महाधिवेशन गर्नुपर्ने र पार्टी एकताबद्ध हुनुपर्नेमा जोड दिएका छन्। नेपाली काङ्ग्रेसको 54.58% महाधिवेशन प्रतिनिधिले पुस 27 र 28 गतेका लागि बोलाएको विशेष महाधिवेशन देशैभरिबाट महाधिवेशन प्रतिनिधि काठमाडौँ हिँड्न थालेका छन्। पूर्व कोशीदेखि सुदूरपश्चिम महाधिवेशन प्रतिनिधिले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै विशेष महाधिवेशनको लागि काठमाडौँ जाउँ अभियान सञ्चालन गरेको देखिएको छ। बिहिबार बसेको काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले विशेष महाधिवेशन फिर्ता लिन आग्रह गरेको थियो। तर बैठकमा सहभागी भएका महामन्त्री गगन थापाले सो प्रस्तावलाई अस्वीकार गर्दै विशेष महाधिवेशनमा सहभागी हुन प्रतिनिधिलाई आह्वान गरेका थिए। सो कार्य सम्पादन समितिको बैठकले भने विशेष महाधिवेशन रोक्नका लागि अपिल गर्ने निर्णय गरेको थियो। साथै काङ्ग्रेसको भातृ संगठन तरुण दलको विशेष महाधिवेशनको विपक्षी पक्षले पुस 27 गते नै विशेष महाधिवेशन काउन्टर गर्ने गरी युवा भेला गर्ने निर्णय गरेको छ। तर विशेष महाधिवेशनको पक्षमा रहेका नेतृत्व समूहले भने महाधिवेशन आउने प्रतिनिधिलाई स्वागत गर्ने गरी काठमाडौँमा झण्डा ब्यानर टाँग्ने र महाधिवेशन स्थल भृकुटी मण्डपमा सजाउने काम अगाडि बढाइसकेको देखिएको छ। विशेष महाधिवेशन असफल बनाउन कार्य सम्पादन समितिको बैठकबाट नै निर्णय गरेर काङ्ग्रेसको एउटा पक्ष विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गरेकालाई हस्ताक्षर फिर्ता गराउन नक्कली हस्ताक्षरको प्रचार गर्ने र महाधिवेशनमा सहभागी हुनबाट रोक्नका लागि लागेको देखिएको छ। साथै सो पक्षले हस्ताक्षर फिर्ता गराएर वा नक्कली हस्ताक्षर तयार गरेर सामाजिक सञ्जालमा प्रचार गर्ने कामलाई पनि अगाडि बढाएको छ। यस्तै महाधिवेशनको विपक्षले हस्ताक्षर फिर्ताका लागि दबावको वातावरण पनि सिर्जना गर्न खोजेको स्पष्ट देखिएको छ।
सर्लाही जिल्लाको आधा दर्जन बढी महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन गरेको हस्ताक्षर फिर्ता गरेको भनेर सामाजिक सञ्जालमा एउटै ढाँचाको पत्र सार्वजनिक भएको छ। जसमध्ये पत्रमा रहेको नाम लालबाबु रायका हस्ताक्षर फिर्ताको विषयमा प्रश्न गर्दा आफूले नगरेको बताएका छन्। यस्तै चितवनको ज्योति ढकालले पनि आफूले विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर फिर्ता नलिएको भन्दै सामाजिक सञ्जालमा प्रचार गरिएको पत्र सार्वजनिक गरेकी छन्। तोकिएको समय अनुसार विशेष महाधिवेशन हुन अब एक दिन मात्रै बाँकी छ। अहिलेसम्म दुवै पक्ष आफ्नो अडानबाट टसमस भएको देखिँदैन। बरु विशेष महाधिवेशनको आयोजक पक्ष कसरी सफल बनाउने र विपक्षी कसरी असफल बनाउने भन्ने योजनाबद्ध रूपमा लागेको देखिएको छ। साथै महाधिवेशन प्रतिनिधि र पार्टीका नेता तथा कार्यकर्ता आफ्नो पक्षबाट सामाजिक सञ्जालमा प्रचारको माध्यम नै बनाएर पक्ष विपक्षमा आफ्नो धारणा व्यक्त गरेका छन्। लामो समयदेखि राज्य सत्ता र पार्टी सत्तामा रहेका कार्यवाहक सभापति सहित काङ्ग्रेस केन्द्रले सात भाइको पहिचान बनाएका नेतृत्व समूहले विशेष महाधिवेशन रोक्ने विषयलाई आफ्नो अस्तित्वसँग जोडेको देखिएको छ। महाधिवेशनको पक्षधरले विधान अनुसार गरेको मागलाई अस्वीकार गरेदेखि फरक निर्णय गरेर सो नेतृत्व समूहले कुनै हालतमा विशेष महाधिवेशन गर्न नदिने अडान देखाएको छ। तर पार्टीको लोकप्रिय छवि बनाएका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनको माग पक्षले विधान अनुसार नै माग गरेको र पार्टी विधि र पद्धति अनुसार सञ्चालन हुनुपर्ने भन्दै अगाडि बढेका छन्। नेपाली काङ्ग्रेसले आज शुक्रबार र भोलि शनिबार भित्रमा नयाँ समझदारी गर्न नसकेमा 2 दिनपछिको नेपाली काङ्ग्रेसको स्वरूप नै बदलिने निश्चित भएको छ। यदि विशेष महाधिवेशनमा बहुमत प्रतिनिधि सहभागी भयो भने वैधानिक रूपमा नै नेपाली काङ्ग्रेसका नेतृत्व पुस्तान्तरण हुने देखिएको छ। अल्पमतको सहभागिता हुन गएमा गगन थापा लगायतका नयाँ पुस्ताको प्रयास एक पटकलाई असफल हुने सम्भावना देखिएको छ। त्यस्तै नेपाली काङ्ग्रेसको संस्थापन समूहले केही नेताहरूको छलफल सकिएको छ। छलफलले पार्टी विभाजन हुन नदिन विशेष महाधिवेशन रोक्न आग्रह गर्ने निष्कर्ष निकालेको छ। काठमाडौँको बानेश्वर स्थित अन्तर्भूमि इन्टरभेट संस्थापन पक्ष केन्द्रीय सदस्यहरू कृष्ण सिटोला, बालाकृष्ण खाँड, एनपी साउद, वीरबहादुर बराल, सिम हुबागाई, गुरु बराल, जितजङ्ग बस्नेत, किरण पौडेल, लक्ष्मी खतिवडा, उर्मिला थपलिया, गङ्गा अवाल, मदन कृष्ण श्रेष्ठ, गणेश लामा लगायतको छलफलले यस्तो निष्कर्ष निकालेको छ। छलफलको जानकारी दिँदै केन्द्रीय सदस्य गुरु बरालले पार्टी कमजोर बनाउने सक्रिय भएकाहरूले यसलाई कसरी रोक्न सकिन्छ भनेर छलफल भएको बताएका छन्। इतिहासको मोडमा पेचिलो छ, पार्टी विभाजन र कमजोर बनाउन सक्रिय छन्, त्यसकारणले पार्टी एकता र फुटबाट जोगाउन कसरी सकिन्छ भन्ने बारे छलफल भयो। उनले भने काङ्ग्रेस कमजोर हुँदा लोकतन्त्र जान्छ, भूराजनीतिक तथा राष्ट्रिय राजनीतिमा कारणले काङ्ग्रेस विभाजन हुन नदिने देशभरका साथीहरूलाई आह्वान गर्ने निर्णय गरेको उनले विशेषको नाममा पार्टी विभाजन हुन लागेको भन्दै विशेषले भनिरहेकाहरूलाई पनि पार्टी एक ढिक्का बनाउन आह्वान समेत गरेका छन्। विशेषको नाममा पार्टी विभाजन हुन लाग्यो, उहाँहरूलाई पनि काङ्ग्रेस एक ढिक्का बनाउन आह्वान गर्ने निर्णय भयो। छलफलपछि उनले भने हामीले युवा र जिल्ला सभापतिको भेला बोलाएर मुठभेडतिर होइन एकतामा ल्याउन लागेका छौँ, उनले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा सहितले पुस 27 गते विशेष महाधिवेशनको आह्वान गरेका छन् भने संस्थापन समूहले सोही दिन युवा तथा जिल्ला सभापतिको भेला डाके।